नमस्ते। र म खरसाङ विधायक तपाईँहरूलाई एक दुईवटा शब्द कुरा राख्न गइरहेको छु। र के भन्दा सर्वप्रथम त आज जुन प्रकारको बङ्गालमा परिवर्तन भए, सत्ता परिवर्तन भए, पहाडमा पनि त्यही प्रकारले हामी भाजपाको सम्पूर्ण पार्टीको जित भएको छ। र म तपाईँहरू सर्वप्रथम के भन्न चाहन्छु भने जुन प्रकारले तपाईँहरूले आज मलाई भेट्ने प्रयास गरिरहनु भएको छ र म एकदमै क्षमा प्रार्थी छु, किनभने आज यो सब हाम्रो एकदम इम्पोर्टेन्ट काम हुन गइरहेको छ, जुन चाहिँ सरकार गठनको प्रक्रिया चलिरहेको छ। यसको निम्ति म कलकत्तामा अलिकति बिजी भएको कारणले गर्दा कतिजनालाई मैले डाइरेक्टली फोन गर्न या फोन रिसिभ गर्न पाएको छुइनँ र एकदमै म क्षमा चाहन्छु। र सर्वप्रथम म धन्यवाद दिन चाहन्छु सम्पूर्ण खरसाङ विधानसभा क्षेत्रका मेरा भोटर्स अनि जनतालाई, र जुन प्रकारले तपाईँहरूले मलाई एउटा न्यानो साथ दिनुभयो, भोट दिनुभयो, माया दिनुभयो र भरोसा गर्नुभयो, यसको निम्ति म सबै सबै खरसाङवासीलाई धन्यवाद दिन चाहन्छु, खरसाङ क्षेत्र, विधानसभा क्षेत्र। र म विधायकको तौरमा आज भएदेखि आज 4-5 दिनदेखिको म यो कलकत्तामा शपथ ग्रहणदेखिको लिएर सरकार गठनको प्रक्रियामा छु र म कसैलाई आज भेट्ने इच्छा चाहना हुँदाहुँदै पनि तपाईँहरूको क्षेत्रमा आउन सकेको छुइनँ र आउने दिनहरूमा म तपाईँहरूसँग एकदमै भेट्नेछु। र अर्को कुरा, म आज पार्टीमा जुन प्रकारको एउटा बङ्गाल र पहाडभरि नै एउटा उथलपुथल, राजनीतिमा चासो राख्ने व्यक्तिहरू र उहाँहरूलाई एउटा उथलपुथल भएको हामी फिल गरिरहेको छौँ। र तपाईँहरूलाई म एउटा के भन्न चाहन्छु भने अहिले हाम्रो भारतीय जनता पार्टीमा पार्टीको निर्देश अनुसार नै हामीले आज कसैलाई पनि डाइरेक्टली अहिले पार्टीमा हामीले welcome गरेका छैनौँ र एक दुई दिनमा हाम्रो यो कार्यक्रमहरू पनि हुनेछ। तर म के भन्न चाहन्छु भने हामी डाइरेक्टली जो करप्सनमा लिप्त भएका टिएमसीका क्याडरहरूलाई हामीले यो पार्टीमा अहिले लिने हाम्रो कुनै हाम्रो सोच छैन र हामी लिँदैनौँ पनि। र हाम्रो अब स्वच्छ राजनीतिको सुरुवात भएको छ र हामी तर आउने दिनहरूमा जति पनि पार्टीको विचारधारा र भारतीय जनता पार्टीको काम अनि नेतृत्व मन परेर तपाईँहरू आउनु चाहनेहरूलाई हामी अवश्य स्वागत गर्नेछौँ। र अर्को कुरा, हामी देखिरहेको आज जुन प्रकारको राजनीतिक उथलपुथल भएको छ र त्यसमा कति असामाजिक व्यक्तिहरूले लाभ उठाउने खोजिरहेको छ र त्यसले गर्दाखेरि म पुलिस प्रशासन अनि सिभिल एडमिनिस्ट्रेसन जो पनि हुनुहुन्छ उहाँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यो ल एन्ड अर्डर सिचुएसन एकदमै पहाड अनि हाम्रो क्षेत्रमा पनि मेन्टेन गरिदिने खरसाङ क्षेत्रमा, किनभने यहाँ जुन प्रकारको एउटा राजनीतिक को लहर भएको छ र ल एन्ड अर्डर एकदमै ठुलो एउटा कुरा भएकोले गर्दाखेरि म सबै सबै वासीलाई, क्षेत्रवासीलाई पनि, खरसाङवासीलाई पनि ल एन्ड अर्डर कसैले पनि हातमा नलिदिने मेरो रिक्वेस्ट छ। किनभने यो पुलिस प्रशासनले जुन प्रकारको आज टिएमसीको कुशासनलाई हामीले हटाउने प्रयास गरेका हौँ अनि हटायौँ पनि, र त्यसले गर्दाखेरि तर यो ल एन्ड अर्डर भनेको भोलिको दिनमा हामी सबैले मेन्टेन गर्नुपर्ने अनि मान्नुपर्ने, कानुनको हामी भित्र दायराभित्र बसेर काम गर्नुपर्ने हुन्छ र कुनै पनि चिज आदि परिवर्तन हुन्छ भने त्यो कानुनी प्रक्रियामा कानुनी तरिकाले हुनुपर्छ र कसै पनि पार्टीलाई र इन्डिभिजुअललाई यो कानुन हातमा नलिदिने मेरो विनम्र निवेदन गर्दछु। अनि आज म एकदमै तपाईँहरूलाई के भन्न चाहन्छु भने यो बिजी जुन प्रकारले मैले आज चाहँदा चाहँदै मेरो इच्छा हुँदाहुँदै तपाईँहरूको पनि एउटा भेट्ने कति इच्छा भइरहेको छ, तर पनि म एकदमै पर्सनल लेभलमा भेट्न सकेको छुइनँ। तर पनि म जुन चाहिँ प्रकारको मेरो सोच छ, म एकदमै पर्सनल लेभलमा गएर नै तपाईँहरूसँग एउटा धन्यवाद गर्न चाहन्छु। र आजको दिनमा जुन प्रकारको एउटा बिजी भइरहेको छ यो केही हप्ताको निम्ति, र त्यसको निम्ति म तपाईँहरूलाई अगुवाई क्षमा चाहन्छु कि तब आजको दिनमा म यो सर्वप्रथम मैले काम गर्नुपर्ने हुन्छ जुन चाहिँ एउटा गठन, सरकार गठनको प्रक्रियामा, र त्यो सकेपछि म हाम्रो क्षेत्र, प्रत्येक क्षेत्र नै घुमेर जसरी मैले भोट मागेँ, जसरी मलाई तपाईँहरूले स्वागत गर्नुभयो, त्यसरी नै म धन्यवादमा पनि प्रत्येक क्षेत्रमा घुमेर तपाईँहरूलाई भेट्न चाहन्छु। र म आउने दिनहरूमा तपाईँहरूको सहयोगको पनि आशा राख्दछु, किनभने आज जुन प्रकारले देखिरहेको छु यही घटना कुनै पनि पहाडमा पहिलेको जस्तो घटना यहाँ नदोहोरियोस् र यो हाम्रो आउने दिनहरूमा हामी जुन प्रकारले एउटा सोच राखेर अगाडि बढेका छौँ, हाम्रो क्षेत्रलाई अगाडि बढाउनको निम्ति हाम्रो साथीभाइहरू, हाम्रो दिदीबहिनीहरू, हाम्रो कमानवासी, सिन्कोनावासी, वनवासी, फरेस्ट भिलेजदेखि लिएर, तराईदेखि लिएर, हाइवेदेखि लिएर सबै सबै वासीलाई म सोनाम लामा, विधायक खरसाङको तर्फबाट न्यानो न्यानो अभिवादन अनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।